नेपाल यस्तो सामरिक महत्त्वको बिन्दुमा भइदियो कि एसियाको दुईटा चाहिँ तपाईँको शक्तिहरू, चीन र चाहिँ भारतको बीचमा रहेको अवस्थित रहेको शक्ति, आणविक शक्तिको रूपमा रहेका शक्तिको बीचमा रहेको मुलुक चाहिँ को रूपमा, सानो बफर जोनको रूपमा रहेको अवस्था। उनीहरूको स्ट्राटेजी के त भन्दाखेरि चाहिँ इन्डिया र चाइनालाई कसरी कन्फ्रोन्टेसन गराउने, कसरी कन्फ्रोन्टेसन गराएर एसियालाई कसरी सिद्ध्याउने, हैन, त्यहाँनिर केन्द्रित छ। त्यसको लागि चाहिँ नेपाल चाहिँ स्ट्राटेजिक दृष्टिकोणले चाहिँ हैन, नेपालमा चाहिँ जसरी भए पनि पश्चिमाहरूले आफ्नो सैन्य क्याम्प खडा गर्न चाहन्छ। अब तोकिएको टाइममा निर्वाचन पनि गर्न नसक्ने, संसद पनि विघटन हुने अनि भ्याकुम हुने वेबाट गयो भने त्यहाँ चाहिँ त्यो बेलामा संविधान सिद्धियो भनेर भन्दा हुन्छ। संविधान सिद्धिने प्रक्रियामा जान्छ, संविधान सिद्धिसकेपछि अनि सैन्य कोर्समा जान्छ। नेपाल सिद्ध्याउने प्रश्न रिलेटेड छ हैन।
तर दलहरू सच्चिनु जरुरी छ कि छैन? दलहरू नेतृत्वको कार्यशैली।
सच्चिने भन्ने कुरा त यस्तो हो, दलहरू होला, सीमा हुन्छ, कमी कमजोरी हुन्छ, सच्चिनुपर्छ। तर सच्चिने कुरा के हो त? आन्तरिक मामला हो, दलहरूको आन्दोलनभित्रको आफ्नो आन्तरिक मामला हो, हैन। उसलाई चाहिँ साम्राज्यवादलाई के सरोकार छ? दलहरू सच्चिने नसच्चिने भन्ने कुरासँग कहाँ सरोकार छ त उसलाई भन्दाखेरि चाहिँ ऊ त जसरी भए पनि ऊ त के भत्काउन चाहन्छ।
गत सेप्टेम्बर 8 को जेनजी मुभमेन्ट पछाडि अहिले मुलुक चाहिँ नयाँ चाहिँ एउटा कोर्समा प्रवेश गरेको अवस्था छ। खास गरिकन पुराना दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी आफै पनि अहिले रक्षात्मक जस्तो देखिएको छ। यसलाई हजुरहरूले कसरी हेर्नु भएको छ?
जेनजी मुभमेन्टको सुरुका मुद्दाहरू हेर्दाखेरि भ्रष्टाचार विरोधी सुशासनको लागि भनेर कुरा सुरु गरे र त्यो मुद्दामा हाम्रो असहमतिको विषय भएन। दोस्रो मुद्दा चाहिँ तपाईँको सरकारले 26वटा चाहिँ सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द गरेको विषयलाई खुलाउनुपर्छ, त्यो बन्द गर्नुहुन्न भन्ने कुरा उठाए। त्यो पनि हामीले त्यति धेरै आपत्तिजनक विषय होइन, किन त भन्दाखेरि कानुन बनाएर नियम बनाएर नियमित र व्यवस्थित त गर्नुपर्छ, तर चाहिँ बिना कानुन त्यतिकै अनायासमा चाहिँ गर्दाखेरि चाहिँ त्यो प्रक्रियागत रूपले त त्यो त्यति उपयुक्त भयो भने देखिँदैन। त्यसो भएको हुनाले त्यो कुरालाई पनि हामीले अन्यथा मानेको होइन। यो दुईटा मुद्दा जो उठाएका थिए त्यो दुईटा मुद्दालाई हामीले अन्यथा मानेको थिएन र त्यो मुद्दा भ्रष्टाचार सम्बन्धी इस्यु त हामी आफै अभियानमा लागिरहेको विषय पर्यो। त्यसो भएको हुनाले ती मुद्दाहरूको बारेमा हामीले आपत्ति ठानेको थिएन र चाहिँ ती मुद्दा ठिकै हुन्, जायज मुद्दा नै हुन्, हाम्रा पनि साझा मुद्दा हुन् भनेर भनेको हो, हैन। साझा मुद्दा भएको हुनाले मोरल चाहिँ तपाईँको साझा मुद्दाप्रतिको सपोर्ट हुने कुरा अन्यथा विषय हुने भएन। तर चाहिँ अब घटनाक्रम हेर्दै जाँदाखेरि चाहिँ अब त्यो दिनको चाहिँ तपाईँको 8 तारिकको बानेश्वर चोकमा घटेको घटना हेर्दाखेरि, समग्र हेर्दाखेरि चाहिँ त्यहाँ राज्यको तर्फबाट जसरी निर्मम ढङ्गले चाहिँ दमन गरियो, त्यसले गर्दाखेरि अब घटनास्थलमै तत्काल त्यही दिन 19 जना, पछि अहिलेसम्म आइपुग्दाखेरि त 6 दर्जनभन्दा बेसी चाहिँ तपाईँको निधन भएको देखियो। त्यसले गर्दाखेरि राज्यले अनावश्यक रूपले बढी बल प्रयोग गर्यो, बढी प्रयोग गर्यो र चाहिँ तपाईँको आन्दोलनकारीहरूलाई एउटा नरसंहार गर्ने काम गर्यो। त्यो कुराको पनि हामीले विरोध गरेकै हो, हैन।
हजुर।
तर अब त्यसपछिको घटना श्रृङ्खलाको क्रममा भोलिपल्ट चाहिँ सरकारले इन टाइममा राजीनामा दिनु पर्थ्यो, हामीले टाइममा राजीनामा दिनुपर्छ भनेर 8 तारिकै बेलुका चाहिँ राजीनामा दिनुपर्छ भनेर भनेका थियौँ, तर उहाँले राजीनामा दिनु भएन। सिंहदरबारदेखि लिएर बानेश्वरको संसद भवनदेखि लिएर राष्ट्रपति भवन, मन्त्री क्वार्टरदेखि लिएर राजनीतिक दलका नेताहरूको घरको तोडफोड, आगजनी, लुटपाट लगायतका चाहिँ जे जस्ता चाहिँ व्यवसायिक प्रतिष्ठानहरू, होटलहरूदेखि लिएर आदि जुन ढङ्गले चाहिँ आगजनी, तोडफोड आदि देखियो, यो हेर्दाखेरि यो आन्दोलनको चरित्रभन्दा बाहिर गयो। यो जेनजी आन्दोलनको नाममा जे विषय सुरुवात भएको थियो त्यो सुरुवात भएको विषयभन्दा बाहिर गएको देखिन्छ र त्यो घटनाक्रम हेर्दाखेरि प्रतिगामी र शक्तिहरूले चाहिँ प्रतिगामी शक्तिहरूले, आततायी शक्तिहरूले त्यसलाई नाजायज फाइदा उठाएर चाहिँ त्यसलाई मुलुकलाई विध्वंस मचाउने दिशातर्फ लग्यो भन्ने लाग्छ। त्यसकाले भोलिपल्टका घटनाक्रमहरू हेर्दाखेरि चाहिँ यो प्रतिक्रान्ति, यो चाहिँ पक्षगामी, ध्वंस विध्वंस मचाउने, अराजक मचाउने, अस्थिरता मचाउने, मुलुकलाई चाहिँ तपाईँको ध्वंस गरेर मध्ययुगीन स्थितिमा फर्काउने प्रकारको देखिन्छ। त्यसकारणले यो चाहिँ जेनजी आन्दोलनको नाममा चाहिँ त्यसलाई दुरुपयोग गरेर यो ढङ्गले चाहिँ तपाईँको आतताई दिशातर्फ लगेको देखिन्छ र त्यसले गर्दाखेरि यो पक्षगामी दिशातर्फ गयो भन्ने देखिन्छ। र यो चाहिँ सामान्य रूपले चाहिँ मतलब भ्रष्टाचार विरुद्धको कुरामा सुशासन कायम राख्नुपर्छ र यो सोसियल मिडियाहरूलाई फुकाउनुपर्छ भन्ने कुराबाट सुरु भएको र ती मागहरू कुनै नाजायज माग त थिएन, तर त्यहाँबाट सुरु भएको चाहिँ घटनाक्रम चाहिँ जसरी चाहिँ पछिल्लो भोलिपल्ट आइपुग्दाखेरि जे जस्ता घटनाहरू देखिए त्यो घटनाले कता पुर्यायो त भन्दाखेरि यो घोर पक्षगामी दिशातर्फ पुर्यायो, घोर प्रतिगामी दिशातर्फ पुर्यायो, परिणाममा यो प्रतिगामी दिशातर्फ गयो। त्यसो भएको हुनाले चाहिँ परिणाममा र प्रक्रियामा पक्षगामी दिशातर्फ गयो। यो कदम भोलिपल्टको चाहिँ तपाईँको 9 तारिकको घटनाक्रम समग्र 9 तारिक मात्रै होइन, 25 तारिकसम्म पनि दिउँसोसम्म पनि आगजनी तोडफोड चलिरहेकै थियो। प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि यो चलिरहेको थियो। यो सबै घटनाक्रम र श्रृङ्खला हेर्दाखेरि त्यसपछिका चाहिँ कुराहरू सुन्दाखेरि चाहिँ संविधान खारिज गर्नुपर्छ, सदन खारिज गर्नुपर्छ भन्ने लगायतका चाहिँ जो विषयहरू सुन्दाखेरि चाहिँ यो घोर पक्षगामी र प्रतिगामी दिशातर्फ गयो भन्ने देखिन्छ।
महासचिवज्यू, अब यो यत्रो घटना भइसकेपछि अहिले यसलाई ट्र्याकमा ल्याउनको लागि जुन प्रयास भएको छ, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको नेतृत्वमा जुन केयरटेकर गभर्नमेन्ट बनाइएको छ र पार्लियामेन्टलाई डिजल्भ गरिएको अवस्था छ, यसले त्यो ठ्याक्कै राइट ट्र्याकमा लाँदैछ कि लाने सम्भावना देख्नुहुन्छ कि यहाँ पनि अरू शक्तिहरूले चलखेल गर्ने?
अब यो पछिल्लो समयमा अब राष्ट्रपतिज्यूको नेतृत्वमा जुन खालको संवाद सहमति गर्दै एउटा बिन्दुमा जो पुगेको छ, एउटा निष्कर्षमा जो पुगेको छ र अब यसमा अब संविधान डिरेल भएको छ भन्ने लाग्छ। संविधानको मार्गचित्रभन्दा बाहिर गएको छ, संसद विघटन गरिएको छ। हामीले भनेका थियौँ कि संसद विघटन गर्नुहुन्न, संसदकै प्रक्रियाबाट हैन राजनैतिक रूपले नयाँ सरकार बनाउनु पर्ने आवश्यकता पैदा भयो भने बनाउन सकिन्छ। त्यो कहाँबाट खोजी गर्ने हो भन्दा संसदभित्रै खोजी गर्ने हो, 275 जना सांसदहरू भित्रै खोजी गर्ने हो, त्यही चाहिँ सम्भव छ हैन। त्यसकारणले 275 जना 75 जना मतलब व्यक्तिहरू पात्रहरू नालायकी भन्ने कुरा त हुन सक्दैन। त्यसो भएको हुनाले त्यहीँभित्र खोज्नुपर्छ भनेर भनेका थियौँ, तर त्यहाँभित्र उहाँहरू खोज्न तयारी हुनु भएन, संसदभन्दा बाहिरबाट खोज्न कोसिस गर्नुभयो। बाहिरबाट खोज्ने कुराको सवालमा पनि हामीले व्यक्तिप्रति कुनै टिप्पणीको विषय होइन। उहाँ पूर्व प्रधान न्यायाधीश भइसक्नु भएको पात्रको बारेमा त झन् टिप्पणी हुने कुरै नै भएन। त्यस कारणले गर्दाखेरि व्यक्तिको सन्दर्भमा अयोग्य नालायक भन्ने विषय होइन, तर चाहिँ जसलाई बनाएको भए पनि हामीले संसदको प्रक्रियाबाट जानुपर्छ, संविधानमा टेकेर जानुपर्छ भनेर भनेका थियौँ। तर अब संविधानमा नटेकिकन उल्टो संसद भङ्ग गर्ने दिशातर्फ गयो। सरकार बनाउने कुराको सवालमा पनि सरकार बनाउनका लागि पनि संसदभन्दा बाहिरकै सरकार बनाउनु पर्ने रहेछ भने पनि चाहिँ हामीले भनेका थियौँ, सदनभित्र अनुमोदन गरेर बनाऊ हैन, सदनको प्रक्रियाबाट बनाऊ भनेर भनेका थियौँ। पात्रप्रति हाम्रो टीका टिप्पणी छैन हैन, व्यक्तिप्रति कुनै टीका टिप्पणी छैन, तर विधिको चाहिँ सिस्टम त फलो गर्नु पर्यो नि। सिस्टम भन्ने कुरो त ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि सिस्टमको हिसाबले तपाईँको चाहिँ सदनबाट टेकेर गएन, सदनको प्रक्रियाबाट टेकेर गएन, संविधानको चाहिँ तपाईँको 76 को धारा दफाहरूमा टिकेन भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि त्यो संविधानले चिन्दैन हैन। अब सम्मानीय प्रधानमन्त्रीज्यू अथवा चाहिँ पूर्व प्रधान सेना के अरे प्रधान न्यायाधीशज्यू स्वयं संविधानको विज्ञ हुनुहुन्छ, न्यायमूर्ति हुनुहुन्छ, कानुनको विज्ञ हुनुहुन्छ हैन।
न्यायाधीश
विधिको शासन उल्लङ्घन गरेर त हुँदैन त चाहिँ। तर विडम्बनाको विषय के भयो त भन्दाखेरि चाहिँ उहाँको प्रधानमन्त्रीको पद चाहिँ तपाईँको चाहिँ अन्तरिम सरकारको पद चाहिँ नेपालको संविधानले नचिन्ने ठाउँमा पुगेको चाहिँ छ हैन। कुन धारा दफा अनुसारको प्रधानमन्त्री भनेर भन्ने त हैन, संविधानको कुन धारामा टेकेर बनेको प्रधानमन्त्री भनेर भन्ने प्रश्न त उठ्यो त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो गरिनु हुँदैन र सदन कायम राखेर सदनबाटै चाहिँ तपाईँको अनुमोदन गर्ने प्रक्रियाबाट जान सकिन्छ। सदनमा गइसकेपछि त तपाईँको चाहिँ दुई तिहाईले त संविधानै संशोधन गर्न सक्छ भनेपछि अरू गर्न नसक्ने भन्ने कुरो त होइन हैन। बाधा अड्काउ फुकाउ गरे पनि हुन्छ सदनमा।
महासचिवज्यू, सदनबाटै गर्दाखेरि जस्तो यो जेनजी मुभमेन्टको यो विद्रोहलाई स्पेस चाहिँ कहाँ मिल्न सक्थ्यो होला?
अब तपाईँको जेनजी मुभमेन्टले सदनको कुरा त गरेको थिएन, संसद विघटनको कुरा त गरेको थिएन, संविधान खारिजको कुरा त गरेको थिएन।
अन्तरिम सरकारको कुरा पनि गरेको थिएन, निर्वाचनको कुरा पनि गरेको थिएन त। सुरुमा त दुईटा इस्यु मात्रै उठाएको थियो चाहिँ, हैन? गर्दै गर्दै जाँदाखेरि त अहिले त दुईटा इस्यु त हरायो, हैन? सामाजिक सोसियल प्लेटफर्महरूको चाहिँ तपाईँको प्रतिबन्ध फुका गर्नुपर्छ, त्यो पनि हरायो, हैन? भ्रष्टहरूमाथि छानबिन गरेर कारवाही गर्नुपर्छ, आयोग बनाउनु पर्यो, कारवाही गर्नु पर्यो भन्ने कुरा पनि चाहिँ राज्यका अङ्गहरू छन् त, त्यो छानबिन गर्ने अङ्ग कुन हो त? न्यायिक अङ्ग कुन हो त? कि त अख्तियारले गर्नु पर्यो, हैन? कि त चाहिँ तपाईँको चाहिँ उसले मतलब प्रहरीको चाहिँ सिआइबीले गर्नु पर्यो, हैन? अथवा सदनबाट चाहिँ तपाईँ न्यायिक समिति बनाएर छानबिन समिति बनाएर गर्नु पर्यो। तिनै अङ्गहरूले गर्ने हो नि। तिनै अङ्गहरू चाहिँ जहाँ जहाँबाट छानबिन हुन सक्ने अङ्गहरू छ ती चाहिँ ध्वस्त पारिदिने, अनि छानबिन गर्ने चाहिँ भ्रष्टहरूमाथि छानबिन गर्नुपर्छ भन्ने कुराको औचित्य कहाँ रह्यो त? त्यस कारणले गर्दाखेरि यो त केवल देखाउटीको रूपमा मात्रै प्रयोग गरेको रहेछ यो नारा त भन्ने कुरो त घटनाक्रमले त प्रष्ट भयो त, हैन? घटनाक्रमले के पुष्टि भयो त भन्दाखेरि सुरुमा उठाइएको सुशासनको नारा र भ्रष्टाचार विरोधी नारा र तपाईँको सोसियल प्लेटफर्महरू चाहिँ तपाईँको चाहिँ के अरे प्रतिबन्ध फुकाउनुपर्छ भन्ने कुरा त अहिलेसम्म आइपुग्दाखेरि त त्यो त हरायो। त्यो त चाहिँ गयो कहाँ त भन्दाखेरि संविधान खारिजको कुरा, सदन खारिजको कुरा, अन्तरिम सरकारको कुरा, चुनावको कुरामा पुग्यो चाहिँ। अब चाहिँ भनेपछि त यो त टार्गेट कहाँ देखियो त भन्दा संविधान सिद्ध्याउने देखियो, डेमोक्रेसी सिद्ध्याउने देखियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिद्ध्याउने देखियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिद्ध्याउने भनेको त घोर प्रतिगामी र पक्षगामी कदम हो नि त यो त, हैन? अब अहिले भलै चाहिँ तपाईँको राष्ट्रपतिको भूमिकाले गर्दाखेरि संविधान टोटली सिद्ध्याउन त सकेन, तर अपाङ्ग त बनाए त, घाइते त बनाए त संविधानलाई चाहिँ, हैन? संसद खारिज गरिदिइसकेपछि त, हैन, संसद विघटन गरेपछि त, संसदको प्रक्रियालाई फलो नगरेपछि त, हैन, संविधानको प्रक्रियालाई फलो नगरेपछि त संविधान त घाइते बनाए त, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको जेनजी आन्दोलनको नामबाट सुरु भएको प्रक्रिया जेनजी आन्दोलनको रूपमा रहेन। सुरुमा जे भनेको थियो त्यो आन्दोलनको रूपमा रहेन, यो टोटली प्रतिगामी र पक्षगामी शक्तिहरूको हातमा गयो। त्यस कारणले गर्दाखेरि परिणाम पनि के आयो त भन्दाखेरि अग्रगामी दिशातर्फ होइन, पक्षगामी दिशातर्फ परिणाम आयो।
केपी शर्मा ओलीको दम्बले पनि यो चाहिँ यो सम्पूर्ण विध्वंस आज जो देखिराखिएको छ, जुन परिस्थिति बनेको छ एउटा राज्यविहीनताको, त्यो सिर्जना गर्न भूमिका खेल्यो कि भन्ने हो क्या?
हैन, यो चाहिँ तपाईँको के हो त भन्दाखेरि निश्चय पनि त्यसले प्रोभोकेटिभ टाइपको भूमिका त पक्कै पनि खेले, हैन, त्यसले एउटा सहायक भूमिका त पक्कै पनि खेले, तर मेजर भूमिका चाहिँ देखिँदैन।
हजुर।
किन त भन्दाखेरि यदि त्यो चाहिँ मेजर के अरे त्यो नै मेजर हो भने, प्रधानमन्त्री कार्यालयको चाहिँ तपाईँको कुरा मात्रै मेजर हो भने प्रधानमन्त्रीले त 2 बजे त रिजाइन गरिसक्नु भएको थियो, हैन? 2 बजे त रिजाइन गरिसक्नु भएको थियो। 2 बजे रिजाइन गरिसकेपछि त त्यो च्याप्टर त क्लोज भइसक्यो त। त्यसपछि तोडफोड गर्नुपर्ने जरुरी किन? धेरै तोडफोड त रिजाइन गरिसकेपछि तोडफोड भएको चाहिँ छ। धेरै ठाउँमा आगजनी त रिजाइन गरिसकेपछि आगजनी भएको छ। राष्ट्रपति कार्यालयमा आगजनी गर्नुपर्ने जरुरी किन थियो, हैन? प्रधानमन्त्रीको कार्यशैलीले मात्रै चाहिँ समस्या पैदा भएको हो भने राष्ट्रपति कार्यालय तोडफोड गर्नुपर्ने जरुरी किन थियो? सिंहदरबार के अरे बानेश्वर चाहिँ त संसद भवन तोडफोड गर्नुपर्ने जरुरी किन थियो? अरू विपक्षी दलका नेताहरूको घर तोडफोड गर्नुपर्ने जरुरी किन थियो, हैन? अझ विपक्षी दलको नेताहरूको सन्दर्भमा त भन्ने हो भने त, माओवादी पार्टीको सन्दर्भमा भन्ने हो भने त, माओवादी समाजवादी लगायतका अन्य दलका नेताहरूको सन्दर्भमा भन्ने हो भने त सरकारसँग जोडिया पनि छैन, आन्दोलनसँग जोडिया पनि छैन, कतै पनि जोडिया छैन।
हजुर।
एक प्रकारले त पर्यवेक्षक हो नि त, साइडमा बसिरहेको हो नि त। साइडमा बसिरहेकाहरूमाथिको आक्रमण किन त, हैन? साइडमा बसिरहेकाहरूमाथिको आक्रमण किन त? अध्यक्ष कमरेड प्रचण्ड लगायतको चाहिँ घर चाहिँ तपाईँको चाहिँ भवन चाहिँ तोडफोड गर्नुपर्ने जरुरी किन? अरू नेताहरूको भवन तोडफोड गर्नुपर्ने जरुरी किन, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ त्यो त यति फोकसिङ हो भनेदेखि त, हैन, प्रधानमन्त्रीको रिजाइनेसन नहुँदासम्म प्रधानमन्त्री कार्यालयको विरुद्धमा, सिंहदरबारको विरुद्धमा परिलक्षित हुनु पर्थ्यो होला, हैन? तर विरोध गर्छ, तपाईँको चाहिँ माग उठाउँछ, भ्रष्टहरूमाथि चाहिँ तपाईँको छानबिन गरियोस्, न्यायिक छानबिन गरियोस् भनेर माग उठाउँछ। 26वटा चाहिँ तपाईँको सोसियल मिडिया चाहिँ माथिको प्रतिबन्ध भएन भनेर उठाउँछ, विरोध गर्न जान्छ, सदनमा विरोध गर्न जान्छ, बानेश्वर चोकमा गएर विरोध गर्न जान्छ। 26वटा सोसियल मिडियाको चाहिँ प्लेटफर्मको बन्द गर्ने बारेमा त सदनलाई जानकारी नै छैन, केही पनि अत्तोपत्तो नै थाहा छैन, हैन?
भ्रष्टाचारको विरोध गर्नुपर्छ भन्ने त छ सदनमा भएका दलहरूलाई, त छानबिन गर्ने निकाय, सरकारले छानबिन गर्ने निकाय अख्तियार हो, हैन। त्यस्तै राज्यका अरू अङ्गहरू छन्, उनीहरूले गर्छन्, तथ्य प्रमाण पुग्दासम्म ती अङ्गहरूले गर्छन् भनेर चाहिँ भनिरहेको अवस्था हो, हैन। सदनले रोक्या त होइन त चाहिँ, हैन। भ्रष्टाचार विरुद्धको अभियानलाई सदनले रोक्या त होइन त भनेपछि सदनको विरुद्धमा किन त चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सदनको विरुद्ध परिलक्षित हुने कुरा, राष्ट्रपतिका विरुद्ध परिलक्षित हुने कुरा, हैन, र सिंहदरबारभित्रको तोडफोडमा चाहिँ प्रधानमन्त्रीको चाहिँ कुरा हो भनेदेखि त प्रधानमन्त्री कार्यालयमा मात्रै केन्द्रित हुनु पर्थ्यो, किन अरू ठाउँहरूमा आक्रमण गर्यो, हैन? जेलमा किन आक्रमण गर्यो, हैन? जेलमा किन आक्रमण गर्यो? प्रधानमन्त्रीज्यूको रिजाइनेसनसँग जोडिएको विषय, सरकार परिवर्तनसँग जोडिएको विषय जेलमा किन आक्रमण गर्नु पर्यो? जेलसँग सरोकार त छैन त, सम्बन्ध त छैन त, हैन। त्यसकारणले यो कतै पनि सम्बन्ध नरहेको चाहिँ ठाउँमा जुन ढङ्गले चाहिँ आक्रमण गर्यो, हिंसात्मक तोडफोड आक्रमण गर्यो, त्यसले के देखाउँछ त भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको कारण चाहिँ हैन सेकेन्डरी कारण रहेछ, हैन। मेजर कारण चाहिँ के रहेछ त भन्दा कतैबाट यो प्रायोजित छ। डेमोक्रेसी सिध्याउनुपर्छ, संसद सिध्याउनुपर्छ, संविधान सिध्याउनुपर्छ, राष्ट्रपति सिध्याउनुपर्छ। राष्ट्रपतिलाई राजीनामाको कुरा गर्नु भएको छ, हैन। राष्ट्रपतिलाई राजीनामाको सेरेमोनियल राष्ट्रपतिलाई राजीनामाको कुरा गर्नुपर्ने जरुरी किन थियो चाहिँ, हैन? राष्ट्रपतिलाई राजीनामाको प्रेसर दिनुभएको छ। अब सेरेमोनियल राष्ट्रपतिले न छानबिन गर्ने कुरा पनि होइन, हैन, न सोसियल मिडिया प्लेटफर्म बन्द गर्ने कुरा पनि होइन, के सरोकारी सम्बन्धै छैन त चाहिँ राष्ट्रपतिलाई चाहिँ। अनि त्यो राष्ट्रपतिमाथि एट्याक गर्नुपर्ने जरुरी किन? उपराष्ट्रपतिमाथि एट्याक गर्नुपर्ने जरुरी किन? पूर्व राष्ट्रपति उपराष्ट्रपतिमाथि एट्याक गर्नुपर्ने जरुरी किन, हैन? पूर्व राष्ट्रपतिको चाहिँ भवन जलेको छ, पूर्व उपराष्ट्रपतिको भवन जलेको चाहिँ छ, हैन? त्यस कारणले यो सबै हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि यो गणतन्त्रको चाहिँ प्रतीकहरू चाहिँ गणतन्त्रका पक्षधरहरूमाथि सबैमाथि एट्याक गरेको छ, हैन। तर परम्परागत रूपले चाहिँ तपाईँ पुरानो चाहिँ हिसाबले, हैन, राजतन्त्रका पक्षधर, राजतन्त्रका प्रतीकहरूको सन्दर्भमा त कहीँ पनि केही पनि छैन त। यसले के बताउँछ त भन्दाखेरि यो सिस्टम भत्काउनेतर्फ परिलक्षित रहेछ भन्ने कुरा देखाउँछ, हैन।
सर चाहिँ अब यो भू राजनीतिको पनि एउटा चाहिँ राम्रो अध्येता भएको हिसाबले अब यही जेनजी प्रकरण देखिँदाखेरि जेनजीहरू उनीहरूको माग चाहिँ यहाँले पनि अघि भनिसक्नुभयो, सामाजिक सञ्जाललाई खोल्नेदेखि लिएर मुलुकमा सुशासन र चाहिँ यो नेपो बेबी भन्ने जुन चाहिँ एउटा चाहिँ पावरको दुरुपयोगका कुराहरू उठाइराख्नु भएको थियो उहाँहरूले। तर जसरी परिस्थिति फरक बन्यो र सत्ता नै एउटा तख्तापलट हुनुपर्ने अवस्था बन्यो नि, यसका पछाडि देशी विदेशी शक्तिहरू को को खेल्न खोजे होला अर्थात् खेले होला पृष्ठभूमिबाट भन्ने हजुरलाई लाग्छ?
अब यसमा त यो के हो भन्दाखेरि यो त पहिलेदेखिको स्ट्राटेजी के हो भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको द्वन्द्वको चाहिँ चपेटामा नेपाल परेको छ, हैन। र यतिखेर खास गरिकन चाहिँ पश्चिमा साम्राज्यवाद चाहिँ अहिलेसम्मको विश्व एक ध्रुवीय विश्व साम्राज्यवाद चाहिँ, हैन, ह्रासोन्मुख दिशामा, पतनोन्मुख दिशामा अथवा पराजयको दिशामा जाँदैछ। विश्वको अर्थतन्त्र, विश्वको विचार, सिद्धान्त, सामाजिक विकास, आर्थिक विकास, सभ्यताको विकास, विज्ञान प्रविधिको विकास, सबै सबै विकासको दृष्टिकोणले पश्चिम पछाडि परिसक्यो, पूर्वीय मुलुकहरू अगाडि भइसक्यो, अग्र दिशामा गइसक्यो। त्यसले गर्दाखेरि पश्चिमा शक्तिहरू चाहिँ आफ्नो पराजयको स्थितिमा गएको अवस्थालाई ध्यानमा राखेर एउटा छटपटीमा छ। पूर्वीय मुलुकहरूको विरुद्धमा चाहिँ एसिया केन्द्रित चाहिँ तपाईँको चीन लगायतका एसिया केन्द्रित मुलुकहरूका विरुद्धमा एउटा वार टेरोराइज क्रिएट गर्ने लाइनमा दिशामा देखिन्छ। र त्यसरी एउटा वार टेरोराइज चाहिँ युद्धको आतङ्क खडा गरेर चाहिँ, हैन, र पूर्वीय सभ्यता, पूर्वीय विकास, आर्थिक विकास, यो सबै सबै कुराहरूलाई सेबोटेज गर्न सके खण्डमा पश्चिमको प्रभुत्व कायम राख्न सकिन्छ भन्ने एउटा चाहिँ वान वर्ल्ड अर्डर खालका चाहिँ थिङ्क ट्याङ्कहरूको यो विश्लेषण रहेको छ। यही विश्लेषणको आधारमा चाहिँ तपाईँको चाहिँ एक प्रकारले चाहिँ तपाईँ एसिया घेर्नुपर्छ भन्ने क्रममा वारको टेरोर चाहिँ क्रिएट गर्न सुरु गरेको छ। त्यसैको परिणाम युक्रेनमा सुरु भयो, त्यसैको परिणाम मध्यपूर्वमा सुरु भयो, त्यसैको परिणाम चाहिँ साउथ एसियन कन्ट्रीहरूमा पनि छिटपुट रूपमा चाहिँ बढिरहेको चाहिँ छ। र यो वारको चाहिँ केन्द्रबिन्दु चाहिँ के हो त भन्दाखेरि यो युक्रेनबाट सुरु भएको भए पनि, मध्य पूर्वबाट सुरु भएको भए तापनि यो चाहिँ मुख्यतः चाहिँ तपाईँको एसिया केन्द्रित गर्ने, साउथ एसिया केन्द्रित गर्ने, साउथ एसियामा पनि चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ के अरे नेपाल केन्द्रित गर्ने चाहिँ अहिलेको भूकम्पको इपिसेन्टर चाहिँ नेपाल बनाउन खोज्ने अथवा भविष्यमा हुन सक्ने सम्भाव्य थर्ड वर्ल्ड वारको चाहिँ इपिसेन्टर नेपाल बनाउन खोजिएको छ। किन त भन्दाखेरि नेपाल यस्तो सामरिक महत्त्वको बिन्दुमा भइदियो कि एसियाको दुईटा चाहिँ तपाईँको शक्तिहरू चीन र चाहिँ भारतको बीचमा रहेको अवस्थित रहेको शक्ति, आणविक शक्तिको रूपमा रहेका शक्तिको बीचमा रहेको मुलुक चाहिँ को रूपमा सानो बफर जोनको रूपमा रहेको अवस्था। उनीहरूको स्ट्राटेजी के त भन्दाखेरि चाहिँ इन्डिया र चाइनालाई कसरी कन्फ्रोन्टेसन गराउने, कसरी कन्फ्रोन्टेसन गराएर एसियालाई कसरी सिद्ध्याउने हैन, त्यहाँनिर केन्द्रित छ। त्यसको लागि चाहिँ नेपाल चाहिँ स्ट्राटेजिक दृष्टिकोणले चाहिँ हैन नेपालमा चाहिँ जसरी भए पनि पश्चिमाहरूले आफ्नो सैन्य क्याम्प खडा गर्न चाहन्छ। यही सैन्य क्याम्प खडा गर्ने स्ट्राटेजीका साथ चाहिँ एसपीपी प्रस्ताव चाहिँ अमेरिकी सरकारसँग एसपीपी प्रस्ताव एग्रिमेन्ट गर्नु पर्यो भनेर आएको हो हैन। तर एसपीपी प्रस्ताव पारित हुन सकेन। त्यो पारित नभएपछि के भयो त भन्दाखेरि अर्को ट्र्याक खोज्यो। अर्को ट्र्याक भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ डिसास्टर क्रिएट गरिदिने, संविधान सिद्ध्याउने, सदन सिद्ध्याउने, यहाँको सिस्टमहरू सब ड्यामेज गरिदिने, यहाँको लिडरसिप ड्यामेज गरिदिने, सबै लिडरसिप ड्यामेज गरिदिने, सिस्टम ड्यामेज गरिदिएपछि के हुन्छ त? डिसअर्डर हुन्छ। डिसअर्डर भएपछि के हुन्छ त? सैन्य शासन लागू हुन्छ। सैन्य शासन लागू भएपछि के हुन्छ त भन्दाखेरि चाहिँ नेपाल जस्तो एउटा सानो मुलुकले एउटा सानो सैन्य शक्तिले थेक्न सक्ने अवस्था त हुँदैन। अनि हुन्छ के त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको प्रावधान अनुसार चाहिँ हैन पिस किपिङ फोर्स अथवा चाहिँ संयुक्त राष्ट्रसङ्घीय सेना लिएर आउने कुरा हुन्छ। संयुक्त राष्ट्रसङ्घीय सेना लिएर आउने भनेर भनेको प्रकारान्तर रूपले पश्चिमाहरूको लिडरसिप कायम राख्ने कुरा हो, सेनामा पश्चिमाहरूको लिडरसिप कायम राख्ने कुरा हो। यो ढङ्गले चाहिँ तपाईँको चाहिँ नेपाल र चाहिँ के अरे यो चीन र भारतको बीचमा अवस्थित मुलुकमा एउटा बफर जोन भएको मुलुकमा चाहिँ तपाईँको पश्चिमाहरूको लिडरसिपमा चल्ने प्रकारको संयुक्त राष्ट्रसङ्घीय सेना चाहिँ तैनात गर्न सक्यो भने नेपाललाई चाहिँ तपाईँको युक्रेन बनाउन सकिन्छ भन्ने हो चाहिँ। त्यसैले नेपाल सेकेन्ड युक्रेन बनाउने स्ट्राटेजी हो। यो सेकेन्ड युक्रेन बनाउने स्ट्राटेजी पहिलेबाटै चलिरहेको हो। त्यसैको परिणामस्वरूप एसपीपीको प्रस्ताव आएको हो। त्यसैको चाहिँ लागि यहाँ उथलपुथल गर्ने, सरकार परिवर्तन गर्ने, घरि के गर्ने, घरि के गर्ने, घरि राज्यको अङ्गहरूमाथि भताभुङ पार्ने, यो खालको विभिन्न चाहिँ इस्युहरू उठाएर चाहिँ आन्तरिक रूपमा कन्फ्लिक्ट पैदा गराउने कोसिस गरे। त्यसको लागि चाहिँ तपाईँको के गरे त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे ओली कङ्ग्रेस एमालेको जो सरकार बन्यो हैन, कतै न कतै त्यो स्ट्राटेजीसँग रिलेटेड छ हैन। किन भन्दा त्यो स्ट्राटेजीले कता लग्यो त भन्दाखेरि दलहरूको बिचमा विभाजन गरिदिने हैन, दुई दलीय के अरे मतलब सिस्टममा लैजानुपर्छ, अरू साना दल किन भनेर चाहिँ दुई दलीय महत्त्वाकांक्षी जगाइदियो। दुई दलीय महत्त्वाकांक्षी जगाइदिइसकेपछि अरू दलमाथि हमला गर्न थाल्यो, विभिन्न मुद्दा खडा गरेर हमला गर्न थाल्यो हैन, द्वन्द्व मचाउन थाल्यो चाहिँ हैन। कहिले कसैका विरुद्धमा, कहिले कसैका विरुद्धमा, मतलब नक्कली मुद्दाहरू खडा गरेर चाहिँ कहिले कसैका विरुद्ध, कहिले कसैका, यो द्वन्द्व मचाउन थाल्यो। राज्यका अङ्गहरूलाई चाहिँ स्थिरता र अस्थिरता क्रिएट गर्नलाई त राज्यको अङ्गहरूलाई भताभुङ पार्नुपर्छ, अर्थतन्त्रमा भताभुङ पार्नुपर्छ, राज्यको चाहिँ तपाईँको नेतृत्वमा भएका प्रतिष्ठानहरूलाई लिक्विडेसन गर्ने, सिद्ध्याउने चाहिँ हैन। जस्तो विद्युत प्राधिकरण मुनाफामा चलिरहेको विद्युत प्राधिकरणमाथि अनाकमा एट्याक गरेर चाहिँ घाटामा गयो भने पारिरहेको चाहिँ छ। राज्यको अर्थतन्त्रलाई कमजोर पार्दै लैजाने, मतलब संवैधानिक प्रक्रियाहरूलाई चाहिँ तपाईँको चाहिँ कानुनी प्रक्रियाहरूलाई भताभुङ पार्ने, न्यायपालिका र कार्यपालिका के अरे विभिन्न संरचनाहरूमा भताभुङ पारिदिने चाहिँ, सबै ठाउँमा पार्टीकरण गर्नु पर्यो, पार्टीकरण गर्नु पर्यो, पार्टीको लिडरसिपलाई मान्ने खालको हुनु पर्यो भन्दै लाने क्रममा चाहिँ राज्यका अङ्गहरूलाई प्रधानमन्त्री अथवा चाहिँ नेताहरूलाई नै प्रयोग गरेर के गरे त भन्दाखेरि न्यायालयलाई राजनीतिकरण गर्ने काम गर्दै ल, संवैधानिक अङ्गहरू राजनीतिकरण गर्दै लैजाने प्रक्रिया सुरु। यो सबै के त भन्दाखेरि चाहिँ नेताहरूमा रहेको कतिपय सीमा र कमजोरीलाई क्यास गर्दै चाहिँ हैन दुरुपयोग गर्ने प्रक्रियाबाट सुरु भयो। त्यसले सिस्टम ड्यामेज हुँदै गयो, ड्यामेज गराउने प्रक्रियाबाट गयो। पावर सेपरेसनको थ्योरी अनुसार सिस्टम ड्यामेज गर्ने, अर्थतन्त्रमा सङ्कट पैदा गराइदिने आदि आदि पैदा गराउँदै गयो। गर्दै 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 गइसकेपछि चाहिँ उनीहरूको उद्देश्य त चाहिँ तपाईँको चाहिँ अब यो रूपले हुँदै गइसकेपछि पछिल्लो समयमा चाहिँ यो चाहिँ तपाईँको चाहिँ अब नेपालमा चाहिँ अब यो एसपीपी सिधा एग्रिमेन्ट गर्न तयारी नभएपछि उनीहरू के चाहन्थे त, पश्चिमाहरू के चाहन्थे त भन्दाखेरि कलर रिभोल्युसन चाहन्थे अथवा प्रक्सी विद्रोह, प्रक्सी रिभोल्ट हैन, त्यो चाहन्थे। यो अभ्यास पहिले श्रीलङ्कामा पनि गरे, 5-7 वर्ष अगाडि श्रीलङ्कामा पनि गरेका थिए, गत वर्ष चाहिँ बङ्गलादेशमा पनि प्रयोग गरेका थिए, अरू कतिपय मुलुकहरूमा पनि प्रयोग गरिरहेका चाहिँ छन् हैन। यो दोस्रो यो मोडलबाट पनि उनीहरू गएर सिस्टम ड्यामेज गराइदिने, सिस्टम ड्यामेज गराएर डिसास्टर क्रिएट गराउने, डिसास्टर क्रिएट गराइसकेपछि अनि विदेशी सेना आकर्षित हुन्छ भन्ने यो दोस्रो युक्रेन बनाउने स्ट्राटेजी अन्तर्निहित छ। यही दोस्रो युक्रेन बनाउनका लागि चाहिँ सबभन्दा अब्स्टेकल को भयो त? यो सिस्टम भयो, संविधान भयो। सबभन्दा अब्स्टेकल कुन भयो त? संसद भयो। अस्थिरता क्रिएट गर्नलाई संसद अब्स्टेकल भयो। अस्थिरता क्रिएट गर्नलाई कुन अब्स्टेकल भयो त? राजनीतिक दलहरू अब्स्टेकल भयो, राजनीतिक दलका नेताहरू अब्स्टेकल भयो चाहिँ। त्यसले दललाई नसिध्याइकन हुँदैन, ठुला दललाई नसिध्याइकन हुँदैन भन्ने भयो। किन त भन्दाखेरि लाखौँ मान्छे त ठुला दलहरूका नेताहरूको के अरे ठुला दलहरूको वरिपरि छन्। राष्ट्रिय एकता भन्ने कुरा त जनताको एकता हो नि। जनताको एकता भन्ने कुरा त तपाईँको गणतन्त्रमा, मल्टिपार्टी डेमोक्रेसीमा जनताको एकताको केन्द्रीकरण कहाँ हुन्छ त भन्दा राजनीतिक दलहरूमा केन्द्रीकरण भएको छ। अहिले चाहिँ कमोबेसी रूपमा तिनवटा दलमा बढी केन्द्रीकरण भएको छ, राजनीतिक दलहरूको चाहिँ नेताहरूमा बढी केन्द्रीकरण भएको चाहिँ छ। र दलहरू नभत्काउँदासम्म त राष्ट्रियता भत्काउन सकिँदैन हैन। राष्ट्रियता भत्काउनलाई त दलहरू भत्काउनु पर्यो चाहिँ हैन। दलहरू नभत्काइकन राष्ट्रियता भत्काउँदैन। त्यस कारणले राष्ट्रियता भत्काउनका लागि चाहिँ कता जान थाले त भन्दाखेरि अब नेताहरूमाथि एट्याक गर्नुपर्छ, अब दलहरूमाथि एट्याक गर्नुपर्छ। दललाई नसिध्याइकन चाहिँ तपाईँको के हुन्छ त? राष्ट्रियता भत्काउन सकिँदैन। राष्ट्रियता नभत्काइकन तपाईँ विदेशी सेना अपरेसन गर्न सकिँदैन। योसँग रिलेटेड छ। त्यस कारण यो विशुद्ध चाहिँ यो केसँग रिलेटेड छ त? यो चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वाधीनतासँग रिलेटेड छ, मुलुकको स्वाधीनतासँग रिलेटेड छ यो चाहिँ हैन। त्यसो भएको हुनाले नेपालमाथिको हस्तक्षेपसँग रिलेटेड छ यो चाहिँ। यो चाहिँ कुन मौका छोपे त भन्दाखेरि चाहिँ उनीहरूले प्रायोजित ढङ्गले गर्दै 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 लिएर आएर चाहिँ बढीभन्दा बढी सोसियल मिडियाहरू त चाहिँ अमेरिका केन्द्रित चाहिँ सोसियल मिडियाहरू चाहिँ छन् हैन। अनि चाहिँ तिनीहरूमाथि नियमन गर्नुपर्छ भनेर कुरा उठाए हैन। नियमन गर्न नहुने त होइन, नियमन त गर्नुपर्छ। तर नियमन गर्नलाई त कानुन बनाउनु पर्थ्यो त पहिले त हैन। कानुन बनाउने प्रक्रियाबाट लानु पर्थ्यो, कानुन बनाउनेतर्फ लगेन। नियमन गर्नुपर्छ, ल दर्ता गर्नुपर्छ, के अरे स्वीकृति लिनुपर्छ, सूचीकरण गर्नुपर्छ भन्ने चाहिँ सरकारमा हल्ला कल्ला चलाए चाहिँ अब चाहिँ हैन। त्यहाँ चाहिँ तिनीहरूले कुनै न कुनै ढङ्गले परोक्ष रूपमा त्यहाँ प्रयोग गरे, हेर्नुहोस् है, प्रयोग गरे। अनि चाहिँ एउटा त्यो प्रयोग गरेर चाहिँ तपाईँ 26वटा चाहिँ मिडियाहरूमाथि चाहिँ तपाईँको सूचीकरण गर्नुपर्छ नगरेको भनेर प्रतिबन्ध लगाउने वेबाट गयो हैन। अब अर्कोतर्फ चाहिँ तपाईँ के त भन्दाखेरि सरकारले ब्यालेन्स बनाउने कुरामा चाहिँ तपाईँको चाहिँ यो उत्तर र चाहिँ पश्चिमको टकराव परिरहेको, दुईटा शक्ति केन्द्रको टकराव परिरहेको अवस्थामा हैन, हामीले तटस्थताको नीति अपनाउने, असंलग्नताको नीति अपनाउने, पञ्चशीलको नीति अपनाउने, परराष्ट्र नीतिलाई चाहिँ तपाईँको चाहिँ पञ्चशीलको सिद्धान्तको आधारमा संयुक्त राष्ट्रसङ्घको बडापत्रको बेसको आधारमा चल्नुपर्ने हो चाहिँ हैन। सरकारको नेतृत्व कस्तो भइदियो भन्दा घरिमा कता ढल्किया जस्तो, घरिमा कता भ्वात्तै कता ढल्किया जस्तो, यस्तो पनि थोरै थोरै चाहिँ कूटनैतिक स्टेपहरू पनि चाहिँ अलि नमिलेको जस्तो गरिकन स्टेपहरू पनि चाल्यो। त्यसले गर्दाखेरि त्यहीँभित्र प्रयोग गर्दै गर्दै यो सोसियल मिडियाको इस्युलाई चाहिँ क्यास गर्दै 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 लगाएर चाहिँ अनि 26वटा एकैचोटि चाहिँ तपाईँको चाहिँ प्रतिबन्ध लगाएको अथवा रोका गरेको भन्ने स्टेजसम्म पुऱ्याए। अनि त्यो पुऱ्याएर अनि अर्कोतर्फ त्यसको काउन्टरमा के त गरे त भन्दाखेरि चाहिँ युवा पुस्तालाई चाहिँ जेनजी भनेर युवा पुस्तालाई क्यास गरेर चाहिँ, किन भन्दा युवा पुस्तामा उनीहरूलाई यो सबै त राजनीति के सरोकार, के मतलब रहेछ यो चाहिँ हैन, संविधानसँग के सरोकार, संसदसँग के सरोकार, ठुला राजनीतिक दलका नेताहरूसँग के सरोकार हैन। उनीहरूले त सोसियल मिडियाको चाहिँ सहज ढङ्गले सञ्चालन गर्ने कुरा मात्रै न हेरिरहेका थिए त हैन, त्यो रूपले हेरिरहेका थिए। त्यही सेन्टिमेन्टलाई स्वाट्ट क्यास गरेर चाहिँ के गरे त भन्दाखेरि चाहिँ अब यो परिघटनाको रूपमा चाहिँ अगाडि बढे। त्यसो भएको हुनाले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ बढीभन्दा बढी आक्रमणको निशाना बनाउनुको तात्पर्य के हो त भन्दाखेरि राष्ट्रियतामाथि आक्रमणको निशाना छ। राष्ट्रियताको चाहिँ बचाउने खम्बाहरू कुन हुन् त भन्दाखेरि दलका नेता, दलहरू हुन्, दलका नेताहरू हुन्। त्यसमा राष्ट्रियताको खम्बाको रूपमा रहेको दलका नेताहरूमाथि आक्रमणको निशाना बनाइरहेको छ। दलका नेताहरूलाई सिद्ध्याउनलाई के गर्नु पर्यो त भन्दाखेरि संसद विघटन गर्नु पर्यो। दलका नेताहरूलाई सिद्ध्याउन के गर्नु पर्यो त भन्दाखेरि संविधान चाहिँ माथि एट्याक गर्नु पर्यो। संविधानमाथि एट्याक गरेर सेबोटेज गरिसकेपछि के गर्छ त? दलका नेताहरूलाई प्रतिबन्ध लगाउँछ, दललाई प्रतिबन्ध लगाउँछ।
अनि दलहरूलाई प्रतिबन्ध लगाइसकेपछि एउटा अराजक द्वन्द्वको परिस्थिति क्रिएट हुन्छ। ठिक त्यही द्वन्द्वको परिस्थितिमा विदेशी सेना मार्च गर्न सकिन्छ भन्ने क्यालकुलेसनका साथ यो स्टेप सुरु भएको छ। त्यसो भएको हुनाले अहिले आएर अब सुशीला कार्कीको नेतृत्वमा जो अन्तरिम सरकार जो बन्न पुगेको छ, यो सायद एकैचोटि एउटै कोर्समा यो सकिँदैन, विभिन्न स्टेप भएर गएर मात्रै यो कम्प्लिट गर्न सकिन्छ भन्ने हिसाबले सायद यो स्टेपमा चाहिँ अहिले अन्तरिम सरकार बनेर सुशीला कार्कीजीको नेतृत्वमा गएर चुनावको चाहिँ कुरा गरेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ यो प्रक्रियाको सुरुवात भयो भन्ने कुराको प्रश्न भइसकेको छ। राष्ट्रियतामाथि कति खतरा पैदा भइसक्यो भन्ने कुरा प्रश्न भइसकेको छ। त्यसकारणले अब चाहिँ हरेक वामपन्थी शक्तिहरू, हरेक देशभक्तहरू, हरेक डेमोक्रेटिक फोर्सेसहरू चाहिँ सबै न्यायप्रेमी शक्तिहरू चाहिँ एकजुट भएर चाहिँ यो राष्ट्रियतामाथि पैदा भएको खतरा, गणतन्त्रमाथि तपाईँ लोकतन्त्रमाथि पैदा भएको खतराको चाहिँ सन्दर्भमा लोकतन्त्रको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति र राष्ट्रियताको रक्षाको निम्ति अब एकजुट भएर अगाडि बढ्नुपर्ने स्थिति पैदा भएको छ।
अब यो जेनजी मुभमेन्टको चाहिँ यो अवस्था चाहिँ खास गरिकन सत्ता निकट र ठुला दलहरू प्रतिको असन्तुष्टिका रूपमा पनि मानिसहरूले व्याख्या गरिराखेका छन्। त्यो हिसाबले गर्दाखेरि अहिले दलका मुख्य दलका चाहिँ ठुला नेताहरू काङ्ग्रेसका देउवाजी, एमालेका चाहिँ ओली हुँदै तपाईहरुकै पार्टीका पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू लगायतका नेताहरूले चाहिँ नेतृत्व छोड्नुपर्छ भन्ने खालको बहस पनि चाहिँ छेडिएको छ नि त महासचिवज्यू।
यो त होला उहाँहरूको सीमा हुँदै हुँदैन भन्ने हुँदैन। कुनै पनि मान्छेको मान्छे हो उहाँहरू, कुनै अरू मान्छेभन्दा बाहिरको चिज केही पनि होइन। मान्छे हुने बित्तिकै मान्छेका थोर बहुत सीमाहरू त भइरहन्छन्, सीमा रहित त दुनियाँमा कोही पनि हुँदैन। जतिसुकै सीमा रहेछ भने पनि अहिले मल्टिपार्टी डेमोक्रेसीको समयमा हाम्रो जस्तो मुलुकहरूको रक्षाको निम्ति हैन, साना मुलुकहरूको रक्षा गर्ने चाहिँ तपाईँको चाहिँ दायित्व र जिम्मेवारी कहाँ केन्द्रित छ त भन्दाखेरि चाहिँ नेपाली जनतामा रहेको सार्वभौम अधिकार चाहिँ कहाँ केन्द्रित भएको छ त भन्दाखेरि राज्यमा केन्द्रित हुने हो, जनप्रतिनिधि सभामा केन्द्रित हुने हो, हैन। जनप्रतिनिधि सभामा लिड गर्ने को त भन्दाखेरि राजनीतिक दलहरू, निर्वाचनको प्रक्रियाबाट राजनीतिक दलहरू, राजनीतिक दलका नेताहरू हो। त्यसकारणले राष्ट्रियताको स्वाधीनताको केन्द्रबिन्दु कहाँ केन्द्रित छ त? राजनीतिक दलमा केन्द्रित छ। अहिले राष्ट्रियता के अरे नेताहरूमा केन्द्रित छ। नेताहरूलाई नभत्काइकन तपाईँ दललाई नभत्काइकन तपाईँ राष्ट्रियतालाई कमजोर पार्न सक्दैन, राष्ट्रियतामाथि हस्तक्षेप गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ नेताहरूलाई भत्काउने यो तयारी छ, हैन। र नेताहरूलाई भत्काउने र युक्रेनको जस्तो सेकेन्ड जेनजीहरू तयार गर्ने, नन पोलिटिकल टाइपका मान्छेहरू, भावनात्मक रूपले बग्ने खालका चाहिँ सेन्टिमेन्टल टाइपका चाहिँ नन पोलिटिकल टाइपका मान्छेहरू चाहिँ तयार गर्ने। पचासौँ वर्षसम्म देश र जनताको लागि राजनीति गर्दै आइरहेका मान्छेहरू त देशप्रति, जनताप्रति, राष्ट्रियताप्रति, स्वाधीनताप्रति कमसे कम चाहिँ कमन सेन्स त हुन्छ उनीहरूमा त, त्यहाँबाट विचलित त हुँदैन। भर्खरका सेन्टिमेन्टल खालका मान्छेहरूमा के हुन्छ त, नन पोलिटिकल टाइपका मान्छेहरूमा के हुन्छ त? नेपालको चाहिँ हिस्ट्री के मतलब, नेपालको सभ्यता के मतलब, नेपालको परम्परा के मतलब, नेपाल अलगै पहिचानको रूपमा चाहिँ अलगै पहिचानको रूपमा राख्नुपर्छ भन्ने कुरा के सरोकार चाहिँ त? आफ्नो पद पाए पुग्यो, पैसा पाए पुग्यो, आफ्नो स्वार्थ सिद्ध भए पुग्यो, हैन। जेलेन्स्कीलाई युक्रेनको स्वाधीनतासँग कुनै सरोकार छ, हैन? उनी त टोटली पश्चिमाहरूको कठपुतली बनेर काम गरिरहेको चाहिँ छ। त्यस्तै कठपुतली नै चाहिएको छ। त्यो कठपुतली खोज्नलाई त सिद्धान्तबाट च्युत भएको मान्छे खोज्नु पर्यो, विचारबाट च्युत भएको मान्छे खोज्नु पर्यो, आदर्शबाट नैतिकताबाट च्युत भएको मान्छे खोज्नु पर्यो, हैन? राजनीतिक आदर्श मूल्य मान्यताबाट च्युत भएको मान्छे खोज्नु पर्यो। त्यस्तो मान्छे तयार गर्न सक्यो भने न विदेशी सेनाले क्रीडास्थल बनाएर चाहिँ कठपुतलीको रूपमा प्रयोग गर्न सकिन्छ। अहिले काङ्ग्रेस, एमाले अथवा माओवादी नेताहरू त त्यो रूपले प्रयोग गर्न त सक्दैन त चाहिँ, हैन? उनीहरू त पचासौँ वर्षदेखि चाहिँ एउटा जीवन मरण राजनीतिमा लाएर आइरहेको छ। होला विचारमा थोरै फरक होला, कसैको के फरक होला, कसैको के फरक होला, कसरी डेभलप गर्ने, कसरी सिस्टम अगाडि बढाउने भन्ने कुरामा आफ्ना आफ्ना भिजन होला, हैन, दृष्टिकोणहरू फरक होला, विचारहरू थोरै फरक होला, तर मुलुकमा डेमोक्रेसी बचाउनुपर्छ, राष्ट्रियता बचाउनुपर्छ, देश बचाउनुपर्छ भन्ने कुरामा त कमन रूपमा छ, हैन? यो त कमन रूपमा छ नि। त्यसो भएको हुनाले चाहिँ यो कमन रूपमा रहेको मुद्दाको अगुवा गर्ने पात्रहरू त दलहरू छन्, नेताहरू छन्। त्यो नेता नसिध्याइकन नेपाल सिध्याउन सक्दैन नि, हैन?
नेता नसिद्ध्याइकन नेपाल सिद्ध्याउन सक्दैन नि। त्यस कारणले यो प्रश्न नेपाल सिद्ध्याउने प्रश्नसँग रिलेटेड छ, हैन? नेपाल सिद्ध्याउने प्रश्न रिलेटेड छ, हैन?
तर दलहरू सच्चिन जरुरी छ कि छैन? दलहरू नेतृत्वको कार्यशैली
सच्चिने भन्ने कुरा त यस्तो हो, दलहरू होला, सीमा हुन्छ, कमी कमजोरी हुन्छ, सच्चिनुपर्छ। तर सच्चिने कुरा के हो त? आन्तरिक मामला हो, दलहरूको आन्दोलनभित्रको आफ्नो आन्तरिक मामला हो, हैन? उसलाई चाहिँ साम्राज्यवाद र के सरोकार छ? दलहरू सच्चिने नसच्चिने भन्ने कुरासँग कहाँ सरोकार छ त उसलाई भन्दाखेरि चाहिँ ऊ त जसरी भए पनि ऊ त के भत्काउन चाहन्छ, बिग्रिन दिन चाहन्छ। ऊ त चाहिँ जति नेताहरू बिग्रियो उति उसलाई राम्रो हुने भयो नि, हैन? जति नेताहरू बिग्रियो उति राम्रो हुने भयो नि त, हैन? उसले प्रशंसा गरेको भए नेताहरू बिग्रेको रहेछ भन्ने कुरा बुझिन्थ्यो, हैन? नेताहरू बिग्रेको छ, त्यसले उसले प्रशंसा गरेको छ। जति बिग्रियो उसलाई त खासा भयो त, किन राष्ट्रियता सिद्ध्याउन चाहने प्रवृत्तिलाई त चाहिँ नेताहरू बिग्रिने कुरा त खासा हुन्छ नि त, रमाइलो हुन्छ, राम्रो मान्छ नि त उसले त, उसको स्वार्थको लागि त झन् गोल्डन चान्स हुन्छ नि त, हैन? उसलाई त चिन्ता त कहाँ हुन्छ भने नेताहरू सप्रियो भनेन, अडान लियो भनेन बल्ल चाहिँ समस्या हुन्छ, हैन? नेताहरू राष्ट्रियताको पक्षमा अडान लियो भने उसलाई चाहिँ गाँडो हुन्छ, समस्या हुन्छ। त्यस कारणले यतिखेर गाँडो भएको छ साम्राज्यवादलाई चाहिँ, हैन? नेताहरू गाँडो भएको छ, नेतालाई नभत्काइकन भएको छैन, नसिद्ध्याइकन भएको छैन। यो त वर्ग सङ्घर्षको शाश्वत प्रिन्सिपल हो नि, शाश्वत नियम हो नि चाहिँ, यो त साइन्टिफिक ल हो नि चाहिँ। वर्ग सङ्घर्षमा अहिलेको युगमा विश्व साम्राज्यवाद एकातर्फ छ, उत्पीडित राष्ट्रहरू अर्कोतर्फ छ, यो दुईटा बीचको टकराव छ त, हैन? उत्पीडित राष्ट्रमा भएका नेताहरू, पार्टीहरू, हैन, बिग्रिँदै गयो भनेदेखि त उसलाई त गोल्डन चान्स भयो त, यी नेता खतम भए, बिग्रियो, खासा भयो, उसलाई त गोल्डन चान्स हुन्छ त। उसले राष्ट्रियता सिद्ध्याउन त उसको मूल बाटो त खुल्छ त, हैन? नेताहरू सप्रँदै गयो, नेताहरूले सङ्गठित गर्दै गयो, गोलबन्द गर्दै गर्दै गयो भने त उसले त भत्काउन त सक्दैन चाहिँ। जब उसले भत्काउन सक्दैन अनि नेताहरू गाँडो हुन्छ, यो बिग्रियो, त्यो बिग्रियो, खत्तम भयो, बर्बाद भयो, छिटो चेन्ज गर्नु पर्यो, नयाँ पुस्ता ल्याउनु पर्यो, छिटो परिवर्तन गर्नु पर्यो, के हेरेर बस्या 40-50 वर्षमा एउटैले नेतृत्व गरेर हुन्छ? अब हेर्नुहोस् त, राज्य भनेको त विचारले चल्ने कुरा हो नि, पार्टी भनेको त विचारले चल्ने कुरा हो नि, हैन? नयाँ र पुरानोले चल्ने विषय त होइन त, नयाँ र पुरानोको मामला त होइन त। नयाँ र पुरानो भनेको त बायोलोजीको कुरा हो चाहिँ, हैन? पार्टी चल्ने भनेको त बायोलोजीको कुराले चल्ने विषय त होइन त, हैन? देश चल्ने भनेको त बायोलोजीको कुराले चल्ने विषय त होइन त, त्यो त आइडियोलोजीले चल्ने कुरा हो, हैन? त्यो त आइडियोलोजीले चल्ने कुरा हो। आइडियोलोजी सही भयो एउटा युवा पनि नेता बन्न सक्छ, आइडियोलोजी बेठिक भयो भने वृद्ध मान्छे पनि के अरे नेतृत्व नगर्न पनि सक्छ, हैन? कुरो त त्यो हो नि, त्यो त आइडियोलोजीसँग रिलेटेड छ नि। युवा हुँदैमा स्वतः सही भइहाल्ने, बुढापाका हुँदैन 40-50 वर्ष लिड गरिसक्यो भनेर बुढापाका हुँदैमा स्वतः बेठिक हुने भन्ने त हुँदैन नि त्यो, त्यस्तो त त्यो त विचारले गर्ने कुरा हो नि।
हजुर
जति चाहिँ तपाईँको लामो यात्रा चाहिँ राजनीतिमा लामो यात्रा काम गर्दै आएको छ, उसको लिडरसिपमा पार्टीमा सर्वमान्य हुँदै जाने, उसको लिडरसिपमा जनता बढी केन्द्रित हुँदै जाने, जनता बढी गोलबन्द हुँदै जाने, त्यो किन हुन्छ त भन्दाखेरि राष्ट्रियता भनेको जनताको एकताको स्वरूप हो। जनताको एकताको स्वरूप चाहिँ कहाँ केन्द्रित हुन्छ त भन्दाखेरि प्रकारान्तर रूपले राष्ट्रमा केन्द्रित हुन्छ, राज्यमा केन्द्रित, राष्ट्र राज्यमा केन्द्रित हुन्छ, राज्यबाट अभिव्यक्त हुन्छ। राज्यमा राज्यका पार्टहरू भनेर भनेको चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, हैन? अहिलेको मल्टिपार्टी डेमोक्रेसीमा त्यसको लिड कसले गरिरहेको हुन्छ त? परोक्ष रूपमा निर्वाचनको प्रक्रिया मार्फत कसले लिड गरिरहेको हुन्छ त? दलहरूले लिड गरिरहेको हुन्छ, हैन? त्यस कारणले गर्दाखेरि दलहरूमा केन्द्रित छ चाहिँ। राष्ट्रियता भत्काउनलाई त दल नभत्काइकन त राष्ट्रियता भत्किन त रहन्छ भन्ने कुरा त बुझिएको छ नि उनीहरूले राम्रोसँग।
एकदम
त्यस कारणले अहिले चाहिँ तपाईँको सम्पूर्ण रूपले दलमाथि केन्द्रित गर्ने क्रममा नि अनाहक रूपमा संसद विघटन गर्ने, अनाहक रूपमा संविधानलाई ड्यामेज गर्दै लैजाने, हैन? यसको पछाडि अन्तर सम्बन्ध त त्यहाँ छ नि।
एकदमै। यो चाहिँ हजुर जस्तो यो अहिले जुन परिस्थिति बन्यो, खास गरिकन केपी शर्मा ओलीज्यूले राजीनामा 24 भाद्रमा राजीनामा दिइसकेपछिको अवस्थामा सेनाको भूमिका जुन रह्यो र चाहिँ पछिल्लो यो गत शुक्रबार चाहिँ अहिलेको इन्टरिम गभर्मेन्टको चाहिँ प्राइम मिनिस्टरको रूपमा सुशीला कार्कीको शपथभन्दा अगाडिको जुन एउटा भ्याकुम थियो, दलहरू एउटा साइडलाइन भएको अवस्था थियो, राष्ट्रपतिज्यूले काहीँ एउटा नेपथ्यमा बसेर भूमिका खेल्दै गर्नुभएको, तर देखिने ठाउँमा चाहिँ सेना र सेनापति थिए। त्यो बेलाको दृश्य चाहिँ दलहरू पनि एउटा चाहिँ साइडमा भएको अवस्थामा सेनाको भूमिका त्यो ट्रान्जिसनल घोर ट्रान्जिसनल पिरियडमा सेनाको भूमिका चाहिँ कस्तो देखियो त महासचिवज्यू?
अब यो परिवेशमा अब प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि हैन, प्रधानमन्त्रीले राजीनामा राष्ट्रपतिकोमा दिनुपर्ने हैन। अब राष्ट्रपतिकोमा दिनु भएन, सेनापतिकोमा दिनुभयो। अब राजीनामा दिइसकेपछि अर्को सरकार नबन्दासम्म काम चलाउ सरकार चाहिँ ओलीकै जिम्मामा हुन्छ हैन, ओलीकै जिम्मामा हुन्छ। अब स्वाभाविक ढङ्गले हरेक आन्दोलनको क्यारेक्टर के हुन्छ भन्दाखेरि जुन मागलाई इस्युलाई लिएर उठेको छ त्यो इस्युको जिम्मेवार मान्छेले नै रिजाइन गरिसकेपछि हैन मूलत माग सम्बोधन भएको ठानिन्छ र रिजाइन गरिसकेपछि अरू गतिविधिहरू अथवा अरू चाहिँ त्यससँग जोडिएका गतिविधिहरू भएको दुनियाँमा कहीँ पाइँदैन।
हजुर।
तर मैले अघि नै भने रिजाइन गरिसकेपछि पनि तपाईँको तोडफोड र आगजनी बढिरह्यो, भइरह्यो र त्यसले के माग गर्न पुग्यो त? संविधान खारिजको माग गर्न पुग्यो, राष्ट्रपति राजीनामाको माग गर्न पुगे, संसद विघटनको माग गर्न पुगे हैन। भनेपछि त दलका नेताहरूमाथि कारवाही गर्नुपर्छ भन्ने प्रकारको पुगे भनेपछि त यो चाहिँ जुन चाहिँ मैले अघि नै भने यो भ्रष्टाचार विरोधी कार्यक्रमको चाहिँ कारवाही गर्ने कुराको बारेमा अथवा सोसियल मिडियाको चाहिँ प्रतिबन्ध लगाउने कुराको बारेमा जो सरोकारै छैन, जसलाई अतोपतै थाहा छैन हैन, त्यहाँमाथि पनि एट्याक गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ विशुद्ध चाहिँ तपाईँको पक्षगामी दिशातर्फ गयो भन्नुको तात्पर्य त्यो हो हैन। एउटा त्यो। अर्को कुरा अब राष्ट्रपतिले चाल्ने कदमको सन्दर्भमा राष्ट्रपतिलाई चाहिँ तपाईँको रिजाइन गर्नुपर्छ भनेर भन्ने चाहिँ आयो बाहिर चाहिँ राष्ट्रपतिले रिजाइन गर्नु भने मैले किन रिजाइन गर्ने, एउटा सेरेमोनियल राष्ट्रपतिले किन रिजाइन गर्ने? अब आन्दोलनकारीसँग संवाद चाहिँ अब सेनापतिले सुरु गर्नुभयो हैन। किन सुरु गर्नुभयो त सेनापतिले? गर्नुपर्ने त राष्ट्रपतिबाट कार्यालयबाट हो, सङ्क्रमणकालीन अवधिमा त राष्ट्रपति कार्यालयबाट हो संवाद गर्नुपर्ने, किन सेनापतिले गरे त भन्दाखेरि राष्ट्रपतिले सेनापतिलाई गर भनेर भन्नुभएको छ भनेर भन्नुभयो, लिखित त भन्नुभएको छैन, मौखिक रूपले कुरा आयो बाहिर चाहिँ हैन, मौखिक रूपले कुरा आयो। तर चाहिँ यो मुभ त हो सहजीकरण गर्ने प्रक्रियामा, सेक्युरिटी व्यवस्थापन गर्ने प्रक्रियामा सेनापतिले सहयोग गर्ने कुरालाई हामी अन्यथा मान्दैनौँ, त्यो ठिक नै हो, त्यो जायज नै हो। तर वार्ता गर्ने, संवाद गर्ने दायित्व र जिम्मेवारी त राष्ट्रपतिको हो हैन, राष्ट्रपतिको हो। त अघिल्लो दिन त चाहिँ केही समय त सेनापतिले गर्नुभयो, त्यसैले त्यो चाहिँ त्यति सहज चाहिँ देखिएको थिएन। राष्ट्रपतिले आदेश दिएको हो कि होइन भन्ने कुराको बारेमा राष्ट्रपतिको विज्ञप्ति बाहिर नआएको हुनाले चाहिँ त्यो गर्भमै रहेछ। त्यो राष्ट्रपतिले भविष्यमा खुल्नु होला, सेनापतिले आदेश दिएर गरेको हो कि बिना आदेश चाहिँ सेनापतिले गर्नुभएको हो भन्ने कुरा त्यति प्रश्न त खुलेको छैन, समयक्रममा खुल्ला एउटा थियो। अब भोलिपल्टबाट राष्ट्रपति कार्यालयबाटै संवादको प्रक्रिया सुरु भयो हैन। संवादको प्रक्रिया सुरु भइसकेपछि अब कुनै पनि प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि, स्वाभाविक ढङ्गले राजीनामा दिइसकेपछि सदनमा के त भन्दाखेरि फल्ना यति यति दफा अनुसार बनेको चाहिँ सरकारले रिजाइन गरेको हुनाले अब यो दफा अनुसारको धारा अनुसारको चाहिँ अरू सरकार कसले बनाउन सम्भव हुन्छ हैन, सरकार बनाउनका लागि सदनलाई आह्वान गरेर पठाउनु पर्थ्यो, प्रतिनिधि सभालाई आह्वान गरेर पठाउनु पर्थ्यो। तर राष्ट्रपतिले प्रतिनिधि सभालाई आह्वान गरेर पठाउनु भएन, दलहरूलाई आह्वान गरेर पठाउनु भएन हैन। अब गयो कता त भन्दाखेरि चाहिँ अनि चाहिँ तपाईँको चाहिँ के अरे संसदभन्दा बाहिरको चाहिँ पात्र बनाउने दिशातर्फ गयो। इन्फर्मली रूपले चाहिँ परामर्श गर्ने क्रममा, दलका नेताहरूसँग परामर्श गर्ने क्रममा चाहिँ सदनमा 257 के अरे 75 जना चाहिँ सांसदहरू हुनुहुन्छ, जसमा सहमति हुन्छ उसैको बनाइदिउँ सरकार, उसैको नेतृत्वमा बनाइदिउँ। अरू त विज्ञहरू त बाहिरबाट जति पनि राख्न सकिन्छ नि। जेनजी आन्दोलनकारी रचन भने पनि उहाँले गरेको सिफारिस त 6 महिना त मन्त्री त जसरी पनि बनाउन सकिहाल्छ, यो त ठुलो कुरो भएन। प्रधानमन्त्रीको मात्रै कुरा ठुलो हो, अरू मन्त्री त बाहिरबाट जति पनि बनाउन सकिहाल्छ, सबै सांसद हुनुपर्छ भन्ने जरुरी त छैन हैन। त्यस कारणले एकजना चाहिँ तपाईँको त्यहाँबाट बनाइदिउँ, जसलाई बनाइदिए पनि उहाँहरूको चोइस अनुसार बनाइदिन्छ, कम्प्रोमाइजको पोइन्ट त्यो हुनसक्छ भनेर बनिएको थियो। तर त्यहाँ छनौट गर्न तयारी भएन, सांसद बनाउन तयारी भएन, संसदभन्दा बाहिरबाटै चाहिन्छ भनेर चाहिँ अडी कस्नुभयो। अब बाहिरबाटै बनाउने हो भने हैन प्रस्ताव के गरौँ भन्दाखेरि संसदमा लैजाउँ, प्रस्ताव संसदमा लैजाउँ। संसदले त संविधानै संशोधन गर्न सक्छ भनेपछि सरकार गठन गर्न नसक्ने भन्ने कुरो त हुँदैन, हैन। सरकारले चाहिँ बाधा अड्को फुगाउ गर्नु, के अरे संसदको बाधा अड्को फुगाउ गर्नुपर्छ कि या चाहिँ कुनै धारा दफा निलम्बन गरेर चाहिँ अन्तरिम सरकार बनाउनु पर्छ कि, संसदले त सबै गर्न सक्छ त। त्यसो भएको हुनाले त्यहाँ चाहिँ कुनै जटिलता त छैन त। त्यहाँ त त्यहाँबाट इन्ट्री गरेर बनाऊ भनेर भन्दाखेरि मान्नु भएन, हैन, मान्नु भएन। सोझै चाहिँ सरकार बनाउनु भयो, हैन। सरकार बनाइसकेपछि भोलिपल्ट संसद विघटन चाहिँ को सिफारिस गरेर संसद विघटन गराउनु भयो। संसद विघटन के कारणले त किन गराउनु भयो त संसद विघटन? कानुनी आधार छैन, संवैधानिक आधार छैन, हैन। त्यसो भएको हुनाले संसद विघटनको पनि संवैधानिक आधार छैन, सरकार गठनको पनि संवैधानिक आधार छैन। मैले अघि नै भने, अब यो संविधानले अब न्यायमूर्ति जस्तो व्यक्तित्व, पूर्व प्रधान सेनापति के अरे पूर्व प्रधान न्यायाधीश भइसकेको जस्तो सम्मानित व्यक्तित्व, हैन, संविधानको रक्षक भएर चाहिँ काम गरिसक्नु भएको व्यक्तित्व अहिले संविधानले नचिन्ने ठाउँमा चाहिँ सरकार बनेको भनेर भन्ने कुरा त विडम्बनाको विषय हो नि, हैन। त्यसो भएको हुनाले चाहिँ अब संवैधानिक ट्र्याकमा लिएर आउनका लागि चाहिँ के जरुरी छ त भन्दाखेरि कि त चाहिँ संसद पुनर्स्थापना गर्नु पर्यो, त्यो बदर गरेर पुनर्स्थापना गर्नु पर्यो, ढिलै भए पनि सदनबाट अनुमोदन गराउनु पर्यो सरकार चाहिँ, हैन, सदनबाट अनुमोदन हुनु पर्यो। या त भने चाहिँ तपाईँ के त भन्दाखेरि तोकिएको टाइममा चाहिँ निर्वाचन सम्पन्न गर्न सक्नु पर्यो चाहिँ। तोकिएको टाइममा निर्वाचन गर्न सक्यो भने पनि चाहिँ तपाईँको एउटा रिप्लेस होला। अब तोकिएको टाइममा निर्वाचन पनि गर्न नसक्ने, संसद पनि विघटन हुने अनि भ्याकुम हुने वेबाट गयो भने त्यहाँ चाहिँ त्यो बेलामा संविधान सिद्धियो भनेर भन्दा हुन्छ। संविधान सिद्धिने प्रक्रियामा जान्छ, संविधान सिद्धिसकेपछि अनि सैन्य कोर्समा जान्छ।
एकदमै अन्त्यमा छु महासचिवज्यू, अब तपाईँहरूको पार्टी नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय रहेको पेरिस डाँडाको कार्यालय नै ध्वस्त भयो। धेरै चाहिँ तपाईँहरूका चाहिँ नेता कार्यकर्ता प्रचण्डदेखि लिएर सबैको चाहिँ घरमा आगजनी भएको, बस्ने ठाउँमा आगजनी भएको अवस्था छ। फेरि कतिपयले चाहिँ माओवादीहरूले पनि यसमा चाहिँ आगजनीमा भाग लिए भन्ने पनि त आइराखेको छ। यो चाहिँ के हो सर? यो
हैन, यो चाहिँ त के हो त भन्दाखेरि चाहिँ यो पहिलो कुरा त माओवादीले संस्थागत रूपले भाग लिने विषय नै होइन, हैन, संस्थागत रूपले भाग लिने विषय नै होइन।
आरोप त आइराखेको छ।
अब पात्रहरू, व्यक्तिहरू अब हजारौं लाखौं चाहिँ तपाईँ जनता गोलबन्द भएको पार्टीमा, हैन, कोही मान्छे एक दुईजना मान्छेहरू चाहिँ तपाईँ कहीँ चाहिँ आन्दोलनमा के अरे कार्यक्रममा हेर्न जाने, कहीँ कार्यक्रममा सहभागी हुन सक्ने कुरा त इन्डिभिजुअली रूपले त हुँदै हुँदैन भनेर त भन्न सकिँदैन। इन्डिभिजुअली रूपले त माओवादीको पनि होलान्, काङ्ग्रेसको पनि होलान्, एमालेको पनि होलान्, अरूहरूका पनि होलान्। इन्डिभिजुअली रूपले त चाहिँ इन्डिभिजुअली रूपले हुँदैमा चाहिँ तपाईँको एउटा संस्थालाई आरोप लगाउन त मिल्दैन त। संस्थागत रूपले निर्णय गरेर गरेको भए एउटा कुरा हुन्थ्यो, संस्थागत रूपले निर्णय गरेर त केही गरेको छैन, हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको माओवादीको चरित्र हत्या गर्नलाई गरिएको कुरा हुन्। र सबैभन्दा आश्चर्यको विषय के हो त भने मैले अघि नै भने, न त सरकारमा छ, अहिलेको प्रक्रियाहरूको जवाबदेही छ सरकारको तर्फबाट गर्ने कामहरूको, हैन, न त आन्दोलनमा चाहिँ संलग्न छ। आन्दोलनमा संलग्न भएको भए सरकार पक्षबाट एट्याक भयो कि भन्ने कुरा हुन्थ्यो। आन्दोलनमा संलग्न पनि छैन, हैन, सरकार पक्षमा पनि छैन। अनि कतै नै नभएको साइडमा बसेर चाहिँ पर्यवेक्षकको रूपमा रहिरहेको पार्टीका विरुद्ध चाहिँ कार्यालयहरू सबै देशभरिका कार्यालय ध्वस्त गर्ने, नेताहरूका घर घर ध्वस्त गर्ने, चाहिँ आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट मचाउने भनेपछि त यो त कतै पनि मेल खाँदैन नि। किन त्यसो भएको छ त भन्दाखेरि यसको असली कारण के हो त, जसरी भए पनि नेपालमा डेमोक्रेसी सिध्याउनु पर्छ, जसरी भए पनि नेपालमा संविधान सिध्याउनु पर्छ, जसरी भए पनि नेपालमा दलहरू सिध्याउनु पर्छ, जसरी भए पनि नेपालमा पार्लियामेन्ट सिध्याउनु पर्छ। त्यो नसिध्याइकन चाहिँ तपाईँको राष्ट्रियता कमजोर हुँदैन, राष्ट्रियता समाप्त हुँदैन। राष्ट्रियता चाहिँ नसिध्याइकन चाहिँ विदेशी सेना ल्याउन सकिँदैन। एक सूत्रीय लाइन क्लियर छ। त्यस कारणले यो राष्ट्रियतासँग जोडिएको छ, राष्ट्रिय स्वाधीनतासँग जोडिएको छ, हैन। त्यसो भएको हुनाले राष्ट्रिय स्वाधीनताको पक्षमा चाहिँ माओवादीले लगातार रूपले चाहिँ तपाईँको चाहिँ आफ्नो भर्सनहरू, आफ्नो भनाइहरू, आफ्ना चाहिँ राष्ट्रिय स्वाधीनताका पक्षमा गतिविधिहरू गर्दै आइरहेको हुनाले चाहिँ आज शक्ति केन्द्रहरूले चाहिँ राष्ट्रवादीहरूमाथि हमला गरे, देशभक्तहरूमाथि हमला गरे, हैन। कतिपय प्रतिगामी शक्तिहरूले हामी राष्ट्रवादी हौँ दुनियाँभरको कुरा गरे, देखियो नि त को राष्ट्रवादी रहेछ भन्ने कुरो त, हैन।
आखिरमा साम्राज्यवादी शक्तिहरूले त उनीहरूमाथि त हमला गरेन त, उनीहरूले त उल्टो रक्षा गरे, संरक्षण गरे। भनेपछि त राष्ट्रवादी रहेछ भन्ने कुरो त खोक्रो ढ्वाङ रहेछ त भन्ने कुरा त घटनाक्रमले पुष्टि गर्यो नि, हैन?
हजुर।
त्यसैले त्यो त घटनाक्रममा हेर्ने हो नि। साम्राज्यवादले जसलाई आक्रमण गर्छ त्यो ठिक रहेछ भन्ने पुष्टि हुन्छ, जसलाई बचाउन खोज्छ, जसलाई सेभ गर्न खोज्छ, जसलाई बचाउँछ, जसलाई उचाल्छ त्यो बेठिक रहेछ भन्ने कुरा बुझ्नुपर्छ। जो दलाल बनेको रहेछ, पतन भइसकेको रहेछ भन्ने कुरा बुझ्नुपर्छ। साइन्टिफिक ल त त्यो हो नि, सोसियल साइन्सको चाहिँ साइन्टिफिक ल त त्यो हो नि, हैन? अनि त्यो ल नै नमान्ने, त्यो साइन्स नै नमान्नेहरूको निम्ति त अब के भन्ने र? तर सोसियल साइन्सको यो त फ्याक्ट कुरा हो नि। क्लास कन्ट्राडिक्सनमा तपाईँको के हुन्छ त भन्दाखेरि भिन्न पक्षको विपक्ष क्लासले तपाईँको चाहिँ जसलाई सबभन्दा बढी एट्याक गरिरहेको हुन्छ त्यो ठिक रहेछ भनेर बुझ्नुपर्छ। जसले चाहिँ सबभन्दा प्रशंसा प्रोत्साहन गरेर बचाउने काम गर्छ या उचाल्ने काम गर्छ त्यो बेठिक रहेछ भनेर बुझ्नुपर्छ। होइन, हेर्ने ऐना त त्यही हो नि चाहिँ, होइन? यो हेर्ने ऐनाबाट यतिखेर चाहिँ के छ्याङछ्याङदी क्लियर भयो त भन्दाखेरि चाहिँ दलहरू नै वास्तवमा राष्ट्रियता बचाउने खम्बा रहेछन्, दलका नेताहरू नै राष्ट्रियता बचाउने खम्बा रहेछन्। त्यसले त्यो खम्बामाथि हमला गरिरहेको छ अहिले साम्राज्यवादले भन्ने कुरा बुझ्नुपर्छ।
हुन्छ महासचिव।
हस्, ल धन्यवाद।